भर्खर सफा गरेर रहेछ, हिँडौँ कि नहिँडौँ हुन्छ। यही हो।
सानी बाबाले।
यहाँ बसिरहनु
यहाँ भन्दा मनाउन अलिक टाढा टाढा जाने चाहिँ प्लान गर्छ।
अर्को यसलाई हात ल भयो त। अब
पहाडकी रानी बन्दीपुर।
त्यो हात धोइदिनु पर्छ, यो क्रिम सबै हातमा लाग्छ।
झन् बन्दीपुरमा एक्सपेन्सिभ होला जस्तो लाग्छ मलाई चाहिँ।
खाना चाहिँ अनि मुभी खाना त्यहाँ एक्सपेन्सिभ हुन्छ अनि
बाटो कट्यो। सोनमजी, बन्दीपुरले किन पहाडको रानी भन्छ?
मलाई पनि थाहा छैन।
ऊ यहाँबाट घुमाउन मिल्दो रहेछ।
त्यहाँबाट त घुम्ने बाटो पनि थिएन होला सायद।
खै बन्दीपुर जाम तिनधारेको पानी खाम चोखो मायालम।
उता ऊ अगाडि गेट हो, यहाँ यो इँटाको गेट
यो चाहिँ डुम्रे बजार रहेछ, डुम्रे बजारबाट छुट्टिने रहेछ।
हो यहाँबाट। ल हेर, यहाँबाट निकै माथि जानुपर्छ।
पहाडकी रानी बन्दीपुर प्रवेशद्वार।
अस्तिको ठाउँमा खाना खान जाने 20-22।
बन्दीपुर आइपुग्यो हजुर।
गाडी त छैन हाम्रो पछाडि।
कोइरालो भन्ने यही हो भने के टाँकीको बोट भन्छ, यो सानो खालको ठुलो बोट पनि हुन्छ, यसको ठुलो हुन्छ हाम्रो घर कोइरालै भन्छ।
टाँकी पनि भन्छ। ए ठुलोलाई चाहिँ कोइराला भन्छ, सानोलाई चाहिँ टाँकी भन्छ।
जे होस् एउटै हो हुन चाहिँ।
प्यारो दाजु बहिनी। एन्ड बन्दीपुर। हजुर पैसा मलाई हो, दिनुहोस् न।
यो मम्मीको थियो अनि मैले चोरेर ल्याएको।
ए कता थियो
यो मम्मीको।
मेरो?
ए साना कुनामा चरा न बाबा।
उ त्यो
जाऊ जाऊ जाऊ।
ल ल
खै ड्याडी, ड्याडी खै? बन्दीपुरको गीत गा भने भन्न, बन्दीपुरको गीत गा भनेको क्या?
हजुर आउँदैन।
जुन ठाउँ छ त्यही ठाउँको गीत गाउनुपर्छ, थाहा छैन?
मलाई आउँदैन।
बन्दीपुर जाउँ तिनधारेको पान खाम चोखो मायालम।
अरे गाडी
ड्रेस लगाएको भने त्यही घान्द्रुकमा हो, त्यही पनि बढी ड्रेस लगायो भन्छ बुढाले, के गर्ने? यहाँ पनि ड्रेस लाउँ भनेको त
लाउनु भएन, लाउँ म त लाउँछु।
लगाइदिउँ साँच्ची। नेवार त के लाउनु?
भने अब अर्को
बन्दीपुर भ्रमण वर्ष 2025 सचिवालयको कार्यालय। को हान्छ मैले? ल पोखराको बिन्दबासिनी टेम्पल जान पाएन, यता चाहिँ
हिजोको भन्दा अर्कै छ।
बच्चाहरू दुईजना खिच्दै
ड्याडीको फोटो खिचिदिउ नि यहाँ अब पोता। खड्गमाई प्रवेशद्वार। लु खड्गदेवी पनि आइपुग्यौँ। बर पिपल बर पिपल बर पिपल बर पिपल। बन्दीपुरको गाउँ।
उ त्यहाँ गाउँ हेर, ऊ त्यहाँ घरहरू हेर न त्यहाँ।
कस्तो कस्तो मान्छेहरू।
बन्दीपुर जाउँ।
त्यहाँ भित्तामा घुँडा ठोकिन्छ जरा त त्यो एकै ठाउँमा रहेछ।
सही
1 2 3 गो।
त्यहाँ माथि
सही
के हुँदैन, केही हुँदैन, केही हुँदैन।
है गर न
अह मस्त मजा आयो। जेनिका दिदीको पालि लास्टमा त भाँचिरहने
यो निकाल भिडियो।
खुट्टा च्याप्प गरेर।
ल बुढो खोइ त गरेको।
सुपरम्यानको पालि।
घाम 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 घाम। यहाँ केबुल कार छ अरे, केबुल कार मैले त देखाएको छैन, सोनमले भने। View tower.
मङ्की, यो यत्तिकै मङ्की सालमा जन्मे होइन नि त, गुण त भरिपूर्ण छ नि त मङ्की सालमा जन्मेको बच्चाको। मङ्की नौ भनेको। हामी चाहिँ खड्कादेवी घुमेर आएको, बुढा कहाँ गयो भनेर थाहा छैन अब।
एभोकाडो के
अब काडो के?
यो एभोकाडो के हाम्रो बोट जस्तो रहेछ कि लिङलिङ्ग भएर गएको।
अँ
यहाँ नत्र धेरै जस्तो त सानो सानो फल्छ नि।
बुढा चाहिँ त्यहाँ भलिबल खेलेर रहेछ, हामी चाहिँ खोजा खोजी अघि नैको ठाउँमा साथीहरूसँग खेल्न गएछ।
भोलि फुटबल रहेछ भाइहरूले। भलिबल खेल्छ
ए फुटबललाई चाहिँ भलिबल बनाएर। अब नानी र ड्याडी कहाँ गएको भन्ने कुरा थाहा छैन, सँगै पनि छ नि नानी ड्याडी। हामी चाहिँ गुफा छ अरे भनेर खोज्न हिँड्यौँ एक्सप्लोर गर्नुतिर।
एक्सप्लोर।
धेरैवटा बरबिरुवा छ क्या मम्मी, धेरैवटा। यस्तो रिस मान्छे छैन नि यो मान्छे, यस्तो रिस उठाउँछ है मम्मी।
अहिले गाडीमा
उयो सानो स्टलमा न्युरे चाहिँ फर्स्टमा न्युरे चाहिँ मान्छे चाहिँ छैन।
ओरिजिनल जुस खानु पऱ्यो।
अनि गुफा कता गुफा ए दाइ भनेर बोलाउनु त पर्छ नि, गुफा कता गुफा कता, कस्तो रिस उठ्छ भने
मैले दाइ भने योगै भने के को सुन्न सिकाउनु पर्छ कसलाई कसो।
हामीले त सुनेन है मम्मी। यसो न्युरे अनि गुफा कता गुफा कता
दाइ एकचोटि भनेपछि घरिघरि फेरि दाइ भनिराख्नु त, अब हेरेपछि नि फेरि दाइ भनिराख्नु
यस्तो नि म हामीले त सुनेन मम्मी साँच्चै।
उसले नि गीत मैले पनि सुन्दिनँ, गीत
यस्तो न्युरे अनि गुफा कता
त सुन्दैन
बजाइराखेको थियो उसले, त्यो मान्छेले
दाइ। दाइ भने मैले बोला
त्यो मान्छेले पनि सुनेन होला त, तपाईँलाई ठाडो बोले जस्तो लागेर त्यसले पनि चुप लाएर बस्यो एकछिन मात्रै।
कानै नसुन्ने चाहिँ के को
गीत बजाइराखेको नि, गीत बन्द गरेर अनि पछि
खै चुप लाएर बस्यो गुफा कता गुफा कता मात्र भनेर। आयोमा गर्मी छ यार, गर्मी अति गर्मी।
मात्रै यस्तो आएको।
ए गुफा चाहिँ उता ऊ केबल कार बन्दै रहेछ के, चढिरहेछ यता छ उता छ भनेर। यो मान्छेको कुरो त क्या रिस उठ्ने त, बन्दै चाहिँ छ क्या, त्यही भएर मैले त्यहाँ देखाएको छैन, टावरै छैन वरपर।
केबुल कार
अँ ऊ त्यहाँ बन्दैछ ऊ,
अहिले उ यहाँ तलबाट गुडेको देख्यो भने के गर्ने
तपाईँलाई ठ्याम हान्ने।
भन्दैछु चलिरहेको एउटा साइडतिर होटेल बन्ने हो कि यो?
खै त टावरै छैन एउटा।
ल
ओ सटअप, लुकी लुकी के खाएको नि त्यो, लुकाई लुकाई।
लुकाएको हो। अनि दिदी
नखाने, यसरी यसरी चाहिँ खाने हो क्या म। ऊ यहीँ माथि होला।
यतै होला, उतापट्टि पछाडिबाट होला त्यसो भए।
यो त्यहीँबाट सानो ठाउँबाट चल्छ।
बुझ्यो के भनेको मैले, के गरेको ल भन त, मैले किन खाएको? आया
चलिरहेको भने सुनेको छैन अङ्कलले भने दाइले
आया,
अनि सुन्यो।
मैले तपाईँलाई हान्छु भने किन मलाई हाने?
अब हामी यहाँबाट जाने गुफा हेर्ने पऱ्यो, गुम्बाबाट आउनु भन न।
गुफा जाने बाटो यता कस्तो हान्यो भने गालै रातो भयो। तपाईँलाई त म मुद्दा हालिदिन्छु।
मुद्दा हाल्दै नि हुन्छ, हप्ता हाल्दै नि हुन्छ।
Very dangerous.
गुफा जाने भनेर हिँडेको, यहाँ डाँडामा आएपछि चाहिँ थाहा भयो गुफा त 1 घन्टा हिँड्नुपर्छ अरे अझै। सो प्लान चेन्ज, यहाँसम्म चाहिँ गुम्बा छ अरे। उहीँ ऊ आइसक्यो गुम्बा, जापानिज गुम्बा जस्तो छ। गुम्बा मात्रै भन्थ्यो, जापानिज गुम्बा जस्तै लाग्यो है मलाई चाहिँ। हेरौँ ल।
अर्को हुन्छ नि।
अँ नेपाली लामा गुम्बा होइन यो, जापानिज गुम्बा I guess.
पिपल बोटमा रहेछ।
बटारिदिउँ।
मैले त केही गरेको छैन।
छोरा बदमास भएर कान बटारिदिएको कि गाइज।
मैले त अनि देखेँ पनि मैले फ्याँक्दै थिएँ डस्टबिनमा।
हो नि त, डस्टबिनमा फ्याँकेको थियो होइन, टिप्प भनेपछि त मान्नुपर्छ नि त। म आफैले पनि बाहिरतिर हतपत फाल्दिनँ, हतपत होइन फाल्दै फाल्दिनँ, अरूले फाल्यो भने साह्रो रिस उठ्छ।
है बाबु, यसको नि दाना खानुभयो त?
ल सी you guys अर्को पार्टमा।
खन्यो
च्याप्प समाते, च्याप्प च्याप्प, फेरि पोज दिएर लड्दा।
भयो बाले भिडियो गर्ने नि त, समात न एकछिन।
भिडियो गर्छु नि।
ल छोरो यहाँ आऊ।
छोरो मान्छे ल फोटो गर्छु।
चुटेको छैन,
चोर्न लाग्यो जस्तो
कता नतर्साउनु न।
अलिकति चुट्न जस्तो भएछ।
सानी
फेरि बसेर सानी भिडियो गर्ने ल। ऊ त यहाँ मामुलाई
मेरो छोरो झन् राम्रो हुन्छ।
दुईजना चढ्यो भने त चुटिहाल्छ। बाइक जस्तै बाइकमा पेट्रोल हाले जस्तो लाग्छ बाबालाई।
फुटुटु खाएको।
बाबालाई त बाइकमा पेट्रोल हालेर
चुच्छ नि चुच्दैन नि,
भनेको मान्नु नि परेन नि।
खै
चुच्छ नि चुच्दैन।
फोहोर जहाँ पायो त्यो नफाल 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 भनेर हिजो अस्ति भनेको।
होइन, झुक्केर मिर्काइहाल्यो भने नि अन्त अझै भनेपछि मान्नुपर्छ नि त।
भनेको मान्नु पर्छ नि, भनेको मान्दैन, अटेरी गर्छ नि।
दिदी आउँदैन
खै छोरी लाग्छ है उता जाऊ।
पछाडि माथि समात यसरी।
सर।
यता यता फर्काइदिएन मुख।
अघि नै त्यसरी गर्छु।
एकछिन त
यो गुफा आउनलाई
ए त हतारले बेलाउँछ गरेर त्यसले बेलाउँछ गरेर
हामी
त्यहाँ हामी जाने सबैजना। हात नचल्न त्यहाँ, हात नचल्न।
आऊ आऊ, हामी फर्स्ट फर्स्ट हिँड्नु है।
खुट्टा बटाएर
राम्रोसँग समात्यो।
हात चाहिँ मजाले समा, हात चाहिँ मजाले समाते फेरि चुट।
यहाँ अलि माथि समात, यहाँ यहाँ हात न। चिप्लिन्छ यसो च्याप्प गर्नु खुट्टा।
खुट्टा च्यापक न मैले जस्तै।
नभए यत्तिकै गरेको नि कतापट्टि हल्लाउँदैन।
खै खै खै
खै खै खै उनी कहाँ भाग है उता माथिसम्म न म जस्तै। ऊ सल्लत्रे बाबा तपाईँ लड्ला अहिले। भयो
च्याप्प समात माथि
डरपोक। ओइ
माथि समात, माथि हात राम्रोसँग। ओइ ल म समात्छु। पीडा भएन कि एकछिन पखाइ यहाँ बस, यतिकै बस्न, यतिकै बस्न। माथि चाहिँ राम्रोसँग समात है।
मलाई चाहिँ माथिसम्म नगएर पिर, उसलाई चाहिँ माथि गएर डर लाग्यो।
साक्षी समाउनु समाउनु
मम्मी चढ्ने कि?
सबै चढ्यो भने चुटिहाल्छ है।
दौडेर आएको। जापानिज जस्तो भयो नि त यो कि Chinese? Oh my god, flower design lotus. Bike आयो है बाइक।
माथि घुम्ने ठाउँ छ भने त
आज लागेको थियो
बाबा
किन्छ होला जुत्ता सुत्ता बनायो।
भागेर जाउँ अब यहाँबाट।
भागेर तिन धारा त भन्यो, गीत कताबाट आएको रहेछ भन्ने चाहिँ बल्ल सेन्समा आयो क्या। बन्दीपुर झम तिन धारेको पानी खम। अब त्यहाँ गएर डान्स गर्ने तिन धारेको पानी। त्यो उ त्यो हो क्या अघि ऐसेले टिप्यो नि त।
औषधि टिपेको तिन धारा।
तिन धारा। ओस्यौसी ओस्यौसी के हो?
यो धारै गर्मी भएर मन लाग्छ।
ल ल ल ल ल ल म बाख्रा बाबा बोका, तिमी पाठी, ल तिमी पाठी। ल
ससाङ पाटो
बाबा बाबा भनेको सबैजनालाई बाख्रा बोका भनेको के अरे बाख्रा पाठा पाठी भनेको त बाबा के हो अरे बाबा बाबा नि भनेको रुइदियो। बाबा बोका खसी भन्नु मिल्दैन। ल
होइन खेल्ने ठाउँ
सोनम किन रोको भनिदिन्छ सोनमलाई।
बाबा किन रोयो, किन रोयो?
रोयो होला जस्तो लाग्छ। यतिखेर बच्चाहरू रुँदाखेरि भोक लागेर रोयो होला जस्तो लाग्छ कि होइन।
लाग्दैन केही, टन्नै खान्छ। मलाई चाहिँ म फुल भएपछि बच्चा, म बच्चा फुल भयो, म भोक लागेपछि बच्चा भोक लाग्यो।
यतिखेर
त्यो भन्ने मात्र हो नि, फेरि बच्चाहरूलाई छिटो भोक लाग्छ, म दिन्छु।
रुँदाखेरि चाहिँ त्यस्तो हुन्छ नि, गाउँघरमा यतिखेर बच्चा रोयो भने जस्तो हुन्छ नि।
चाहिँ राधाकृष्ण मन्दिर रहेछ, अनि यतापट्टि अर्को मन्दिर रहेछ, हेर्दै जाने हो। तिन धारा, तिन धारा चाहिँ आइपुग्यो by the way. So let's go inside, किनभने यहाँ लक ला छैन, जान पाउँछ नै होला। जय श्री कृष्ण। राधारानी चाहिँ टल्किनु भयो, देखेन तपाईँहरूले। को लाउँछ यहाँ चप्पल खोलेर ढोक्न हिँडेको, मेरो चप्पल आएर गयो उसको चप्पल छोडेर। म के गर्नु यसलाई, अति नक्कल छ हौ मेरो छोरी त। छ्या, ऊ छिटो। जय श्री हनुमान, जय श्री राम। कसले चाहिँ फुकाल्नु भनेको थियो त? म त के गर्नु, बच्चाले नि दिमाग खराब गर्छ। ल जाऊ, बोकेर जाऊ, बाबालाई लैजाऊ। यस जुत्ता फोहोर भयो, लुगा फोहोर भयो। यसलाई त लातको भूत बातले बाँध्दैन भन्छ, अनि सिँगानी जतिखेर पिँ पिँ रुयो, अनि सिँगान बगायो, ऊ रुगा लगाइसक्यो त्यहाँ। म लगाइदिन्छु भने हुँदैन अरे, लिएर जाउँ न त भने हुँदैन अरे, बाबै आउँछ अरे। के अन्त उहाँले हो मत्ताएर राखेकै, अनि के अन्त बाबाको छोरा छोरी हो नि त, छोराछोरी बाबाको हो नि त। यो गेट बन्द गर्नु है, गेट बन्द थियो, चुक्कु लगाएको थियो। ओ गर्मी भयो। अँ बहिनी पनि तिमी जस्तै बदमास हुँदै गएछ। नगर, पिपलको बोटलाई कहिले हान्नु हुँदैन पातलाई। ड्याडी अघि नै तल पुगिसक्नुभयो, त शीतलमा बसिरहेको रहेछ मेरो मोटे बुढे ड्याडी। तिन धारे हुन त पाँच धारे रहेछ, तिन धारेबाट पानी आउने भएर बग्ने हो कि तिन धारे कुवा नपक्रिने। ल ओइ ओइ ओइ, मैले बिस्तारै समातेपछि त उडिहाल्छ नि, मान्छेलाई लाग्यो भए। ल ल ल, डुब्यो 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 डुब्यो। डस्टबिन हाल बाबु, टिपेर डस्टबिन हाल बाबा। मैले नि त्यही भने, धारा त पाँचवटा छ, तिन धारा भन्दो रहेछ, किन होला? त्यो तिनवटा धाराबाट पानी राम्रो ल्याउनु बेला होला भने मैले। बाटो बन्दै रहेछ,
घरमा एकछिन खोज्छु म। अघि भएर
बाटो बन्दै पर्दैन उता। यिनीहरूले फेरि के दुःख दिएर किने मम्मी?
के भन्छ भन्छ सानो त झन् कामै नलाग्ने, बाटो रोकेर अगाडि अगाडि हिँड्नै दिने।
सानी होइन जस्तो छ त। अब सोनामलाई किचकिच गर्नुपर्छ क्या। म त यस्तो गर्मीमा कसले कफी चाहिन्छ, मलाई चाहियो। आजदेखि त टिल्लो हुने हो, बुढो कुट्ने हो भने। इस
साह्रै युनिका।
युनिका साली रे मलाई पहिला, त्यसपछि साली युनिका रे। युनिका साली नै पऱ्यो नि होइन।
गुरुङ।
तपाईँलाई।
बाटो राम्रो छ त।
अफ रोड छ त थाहा भइछ त नि।
होइन भने यहाँ त
प्रहरी बिट खोइ त यहाँ प्रहरीबाट अगाएर भन्दै थियो त।
तल।
हो, आज न्यु इयर इभ, भोलि न्यु इयर।
एक गते त्यो घुम्न जानुपर्ने होला, त्यही भएर।
भोलि उसलाई छुट्टी दिनु पर्यो।
अब चाहिँ हामी बन्दीपुरको ग्रेट वाल हेर्न जान लागेको। यहाँ पनि वाल रहेछ।
हामी कति 25 गते नै हिँडेछौँ।
25 गते
बिहिबार, बुधबार निस्केको।
पर्सि एक हप्ता हुन्छ।
यही जस्तो छ वालहरू।
जाँदा के जानु भने एक रात त मात्रै। त्यही पनि अहिले गेटवाल घुम्छ, नयाँ बनाएर छ क्या।
यो रिनोभेट गराए जस्तो छ पुरानो अवशेषहरूमा। घाम।
यस्तोलाई नि अनि चाहिन्छ त यी पाइहाल्छ। सानी काँक्रो सानी बाबालाई छोरी
बाबा भनेको सुन्दैन अनि पो किन माथि गयो होला?
धेरै हुन्छ कि तिमीलाई यो?
एन्टिलाइट। घामले सिधै हान्यो क्या। यही रहेछ ग्रेट वाल।
चिसो
ठ्याक्कै 2:30 बज्यो, खाना खाने टाइम भयो हाम्रो चाहिँ।
खाना खाने खट्टा खाँदै भएन।
भोक लाग्छ नै, बिहान हेभी खायो नि त हामीले, बन्दीपुरमा हेभी खाँथ्यो, चिल्लै चिल्लो
सोसाङ मोबाइल बन्द गर, ऊ त्यो पानी लिएर आऊ त।
कति गोरी म,
अन्डा।
होइन होइन, उसले आउनु लिएर आऊ पानी, उता टेबलमा।
कति राम्रो म,
नचलाउ न, भर्खरै हात धोएको अनि।
कति राम्रो।
फुल जस्तै फुल जस्तै कति राम्री। बाई the way, अस्ति नैको खाने ठाउँ हो फिस्टेल रेस्टुरेन्ट मुगलिन।
माछा होइन।
सुप मेरो फेभरेट। ओहो, आइपुग्यो। खाना खाएर हामी चाहिँ लामो झर्नातिर लागेको थियौँ। ल आइपुग्यो है लामो झर्ना।
खाना खायौँ? खायो। बिर्सिसक्यो।
ए यो त चितवन पुगिसकेछ त, चितवनको लामो झरना रे त यो त बाबा।
चितवन त त्यो उतैदेखि चितवन छ।
नारायणघाटबाट यता लगाएपछि त चितवन त होला नि।
ए मलाई के थाहा छ नि।
यो नारायणघाट झन् के भन्छ यो मुगलिनबाट।
Muglin. Jalbire, open time of Jalbire waterfall, gate number 2, 3 number प्रदेश अन्तर्गत रहेको मुख्य पर्यटकीय स्थलहरू। झर्ना जाने बाटो। Let's go. हिजो चाहिँ हामी इच्छापूर्ण हनुमानजीको मन्दिर गएका थियौँ। यहाँ चाहिँ इच्छा कामना छ जलबिरे चितवन। रेस्ट।
के गर्नु होला?
ए यहाँतिरको रुख काट्दैछ नि त, यहाँको रुख काट्यो।
कता थियो रुख? भ्यू आएन नि त, त्यही भएर काट्यो होला।
रमाइलो हुन्छ।
खेल्ने अघि नै भन्नुपर्छ नि स्विमिङ गर्ने ठाउँ छ भनेर, भन्दा नि भनेन।
जम्मा त जम्मा त लिएर लुगा कसै खेल्न मन लाग्यो?
सोनाम भन, हामी पौडी हानौँ। ओ कस्तो रहेछ, किन ल्याएको त यहाँसम्म?
किन ल्याउनु भएको त?
कस्तो रहेछ भने अँ भने
हामीले पानी ल्यायो होइन कि घरमा भित्र गएर फोटो खिचौँ नि त, कपडा गएर।
यहाँ झर्छ।
कतिको झर्ने जस्तो अहिले सानोमा त यस्तो
गर्मीमा त म
म त सुत्दै सुत्दै आएको यार, कस्तो अझै पनि निद्रा।
खानै पकाइदिनु
पहिला एउटा घोलेर हेर्नु, अनि त्यसपछि पुगेन भने मात्र अर्को हाल्नु। खोइ युनिका कहाँ गयो सानी?
भन्नु त।
खानुभयो।
यो त चिसो रहेछ त, औषध खानु नि।
बाहिरकै हो, बाहिरकै हो यो।
बाहिर राखिरहेको थिएँ अनि डिक्कीमा राखिरहेको थिएँ।
तिमी दुईजना यहाँ राख।
चक्लेट र क्यान्डीहरू मात्रै खान्छ, एउटा किनेर सेयर गर्न सकेन।
खोइ त युनिका दिदीलाई खोइ त तिनवटा लिएर।
हेर न,
बाबाको एक्जाम छ।
हामी त यसपालि औँसीको दिनमा चाहिँ एक थाली परेछ।
एउटा नि हान्दी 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 गरेर।